हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हामी यो संसारमा छौँ अनि हामीले यहाँ प्रभुलाई विश्वास गर्ने मानिस थोरै छन् अनि प्रभुलाई विश्वास नगर्ने मानिस धेरै छन्। अनि हामी धेरै समय संसारको कुराहरूबाट रमाइरहेका हुन्छौँ, संसारको कुराहरूतिर हामी लागिरहेका हुन्छौँ। अनि संसारले हामीलाई, हामी संसारबाट संसारको मानिसलाई हामीपट्टि तान्नुपर्नेमा हामी चाहिँ संसारपट्टि चाहिँ हामी लागिरहेका हुन्छौँ। अनि यस्तो अवस्था चाहिँ अहिले हामीले हाम्रो विश्वासी परिवारमा हामी विश्वासीहरूसँग हामी त्यो कुराहरू हामी देखिरहेका हुन्छौँ। अनि हामीले जहिले पनि विचार गर्नुपर्ने कुराहरू चाहिँ हामीले कति समय विचार गरिरहेका हुँदैनौँ। अनि त्यही कारण हामी आज मैले लिएर आएको छु २ कोरिन्थी ६:१४ देखि ७:१ सम्म मैले लिएर आएको छु। अनि हामीले त्यहाँबाट हेर्नेछौँ आजको वचन। यहाँ शीर्षकमा विश्वासी र अविश्वासी भनेर यहाँ शीर्षक दिएको छ। हुन्छ, म पढिदिनेछु। अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियासँग के सरोकार र वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। यसै कारण तिमीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। 18 म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरो छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 7 अध्यायको 1 पद। यसकारण हे प्रिय हो, तिमीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमका अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन। यहाँनिर हामीलाई परमेश्वरको वचन बुझ्नलाई हामी केही समय प्रार्थना गरौँ, अलिकति छोटो समय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको वचन हामीले जसरी पढेका छौँ, प्रभु तपाईँ परमेश्वर पवित्र आत्मा हामीसँग हुनुहोस् र प्रभु तपाईँ परमेश्वरले म बोल्ने अनि सुन्ने प्रत्येकसँग पनि तपाईँ प्रभु हुनुहोस्, बुझ्ने हृदयहरू दिनुहोस् र तपाईँ प्रभु आफै भएर बोल्नुहोस् भनेर प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यी सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हामी संसारमा बस्छौँ तर संसारका होइनौँ। त्यसैले परमेश्वरले आफ्नो जनहरूलाई संसारको अशुद्ध काम विचार र पावलले कोरिन्थीका विश्वासीहरूलाई लेख्दा उनीहरू एक व्यापारी, सांसारिक र मूर्तिपूजक सहरमा बस्थे। त्यहाँका मानिसहरू मूर्तिपूजक, व्यभिचार र अन्यायमा लिप्त थिए। त्यही बीच ख्रीष्टमा विश्वास गर्नेहरूलाई संसारका कुराले आकर्षित गरिरहेको थियो। जब परमेश्वरलाई पाएका मानिसहरू पनि त्यो संसारको कुरातिर लिप्त भइरहेका थिए। अनि त्यसैले पावलले स्पष्ट रूपमा भने विश्वासीहरूसँग एउटै जुवामा ननारियौ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ, हैन। पावलले त्यो कुराहरू पनि हामीलाई गर्नुभएको छ, एउटै जुवामा नारिनु हुँदैन। अनि अविश्वासीहरूसँग सामान जोतमा नबस्छ, किनभने प्रकाश र अन्धकार एउटै ठाउँमा बस्न सक्दैन। बाइबलले बारम्बार भन्दछ, परमेश्वरको जनहरू संसारमा त बस्छन् तर संसारका होइनन्। जस्तै नुन पानीमा मिसिएर पनि नुन नोक्सानी हुँदैन तर पानीलाई स्वाद दिन्छ। त्यसरी नै हामी संसारमा रहेर पनि फरक, पवित्र र प्रभावशाली हुनुपर्दछ, हैन। मानिसहरूलाई प्रभुमा ल्याउने काम हामीले गर्नुपर्दछ। अनि मैले आजको शीर्षक राखेको छु अन्धकार र प्रकाश सँगै बस्दैन भनेर शीर्षक राखेको छु। अनि हामीले कति समयमा हामीलाई थाहा छ, जब बत्ती बाल्दछौँ कोठामा अन्धकार हटेर जाँदछ। अनि त्यस्तै गरी हाम्रो जीवनमा पनि यी कुराहरू हुँदछ। अनि मैले विशेष गरी तीनटा बुँदा बनाएको छु, तीनटा बुँदा हामी हेर्नेछौँ। अनि यहाँनिर पहिलो बुँदा छ अन्धकार र प्रकाशको सहअस्तित्व भनेर यहाँनिर मैले राखेको छु। बुँदा नम्बर 1, प्रकाश र अन्धकार र प्रकाशको सहअस्तित्व हुँदैन। अनि यो चाहिँ 14 देखि 16 को हामीले कसम्म हेऱ्यो भने त्यो कुराहरू हामी देख्दछौँ। अनि हामी यसलाई पढ्नेछौँ। अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, क्रिस्टको बेलियासँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता। यहाँनिर हामीले 16 को कसम्म मात्रै हामीले यहाँनिर लिएका छौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पावलले पाँचवटा प्रश्न सोधेको कुराहरू हामी देख्दछौँ। अनि पावलको पाँचवटा प्रश्न हामीले हेऱ्यौँ भने धार्मिकता र अधर्मको बीचमा के साझेदारी, हैन, धर्म र अधर्मको बीचमा के साझेदारी भन्ने कुराहरू हामी देख्दछौँ। यहाँनिर पावलले त्यो कुराहरू गरिरहेका छन्। अनि दोस्रो कुरा चाहिँ प्रकाश र अन्धकारको बीच के सङ्गति अर्थात् वा सहभागिता। त्यसै तेस्रोमा क्रिस्ट र बेलियाल बीच के मेल अथवा सरोकार, विश्वासी र अविश्वासीको बीचमा के भाग, परमेश्वरको मन्दिर र मूर्तिको बीचमा के अस्तित्व। यहाँनिर पाँचवटा प्रश्न पावलले हामीले गरेको यहाँ देख्दछौँ। अनि यो पाँचवटा प्रश्न पावलले हामीलाई गर्नुभएको छ। हामीले जहिले पनि विचार गर्नुपर्छ, अन्धकार र प्रकाशमा एउटै ठाउँमा रहन सक्दैन। जुन क्षण बत्ती बालिन्छ अन्धकार हराउँछ। जब अन्धकार चाहिँ बत्ती बालेपछि हराएर जान्छ अनि त्यो सँगै एकै ठाउँमा रहन सक्दैन। त्यसरी नै जब येशू हाम्रो हृदयमा आउनुहुन्छ पापको अन्धकार हट्दछ। हाम्रो हृदयमा प्रभु आउनु भएपछि हाम्रो पापको अन्धकार चाहिँ हट्दछ। प्रकाश भनेको सत्य, पवित्रता र परमेश्वरको उपस्थितिको प्रतीक हो। जब हामी प्रकाशलाई हेर्दछौँ भने, यो उज्यालो जब हामी हेर्दछौँ भने हाम्रो जीवनमा चाहिँ के हो भन्दाखेरि यो सत्यता, पवित्रता र परमेश्वरको उपस्थितिको प्रतीक चाहिँ प्रकाश हो। अनि अन्धकार भनेको पाप, अधर्म र आत्मिक अन्धोपनको चिन्ह हो, हैन। पाप चाहिँ अधर्म, आत्मिक अन्धोपनको चिन्ह हो, हैन। धेरै आज मानिसहरू आत्मिक अन्धोपन भएका छन्। धेरै मानिसहरूले चाहिँ प्रभुको सुसमाचार सुनेर पनि, प्रभुको वचनलाई थाहा गरेर पनि अनि अन्धोपन, हैन, आत्मिक अन्धोपन भइरहेका छन्, हैन। संसार झुटो शिक्षातिर लागिरहेका छन् कति भने। अनि कति मानिस चाहिँ विभिन्न धर्म कर्ममा व्यस्त भइरहेका छन्। तर प्रभुले धर्म कर्मको कुराहरू गर्नुभएको छैन। तर प्रभुले पवित्र सत्य कुराहरूमा खोजी गर्ने, उहाँलाई पाएका मानिसहरू चाहिँ त्यसमा रमाउनु पर्छ भन्ने कुराहरू चाहिँ प्रभुले गर्नुभएको छ।
पावलले भन्न खोजेका छन्, येशूले संसारका अधर्मी मार्गहरूमा साझेदारी गर्नु हुँदैन। असमान जोतको उदाहरण खेतबाट लिएको हो। यदि दुई गोरु असमान छन् भने जोत टेढो हुन्छ। त्यसरी नै जब विश्वासी र अविश्वासी बीच मिल्दैनन्, आत्मिक जीवन पनि टेढो हुन्छ। हैन, जब खेतमा जोत्नलाई जब गोरु नारिन्छ भने त्यहाँनिर गोरु चाहिँ सानो या ठुलो हैन, या गोरु र अनि अरू कुनै जनावरलाई जोत्यो भने त्यहाँनिर राम्रोसँग जोत्न सकिँदैन। अनि त्यो चाहिँ त्यहाँ बिग्रिन्छ वा जोत्नै सकिँदैन, त्यो अगाडि बढ्नै सक्दैन। अनि त्यस्तै हाम्रो विश्वासको जीवनमा पनि जब हामी विश्वासी र अविश्वासीको बीचमा चाहिँ यी कुराहरूले फरक पार्दछ। यहाँनिर चाहिँ हामीलाई 14 पदमा अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ भनेर भनेको छ। अनि हामी एउटै जुवामा नारिने, त्यहाँ चाहिँ फरक भयो हैन। विश्वास गर्ने प्रभुलाई पछ्याउने मानिसहरू र विश्वास नगर्ने भने प्रभुलाई नपाएका मानिसहरू या प्रभुलाई घृणा गर्ने मानिसहरू, प्रभुबाट टाढा भएका मानिसहरू अनि एउटै जुवामा नारिन सकिँदैन। अनि हामीलाई थाहा छ जुवा, अनि यो चाहिँ जुवाले जब गोरुलाई नारिन्छ त्यो जुवा नभइकन हुँदैन। अनि अगाडि बढ्नको लागि त्यो हलो तल जमिनमा खेतमा हलो गाडिनको लागि चाहिँ उनीहरू अगाडि बढ्नु पर्दछ। जब अगाडि बढ्छ अनि त्यो उनीहरू आफ्नो लाइनमा हिँड्नुपर्छ त्यो गोरुहरू, तब मात्र त्यो खेत राम्रोसँग जोतिन्छ, नत्र भने त्यो खेत जोत्न सकिँदैन। अनि त्यहाँ अलि टेढोमेढो हिँड्यो भने त्यहाँ राटो रहन्छ। त्यस्तै गरी हाम्रो जीवनमा पनि हामी जब परमेश्वरलाई पाएको मानिस र नपाएको मानिसमा पनि अनि त्यस्तो छ भने त्यहाँ राटो रहन सक्छ, अगाडि बढ्नै पनि सक्दैन कति समय भने त्यहाँनिर बिग्रिने कुराहरू पनि धेरै हुँदछ। अनि हामी आत्मिक जीवनमा पनि टेढोमेढो बन्दछ। हाम्रो सम्बन्ध, मित्रता, विवाह वा सहकार्य यी सबैमा आत्मिक समानता हेर्नुपर्छ। के यो निर्णय मेरो विश्वास बढाउँछ वा घटाउँछ भन्ने प्रश्न सधैँ सोध्नु पर्दछ। हामीले जब यो कामहरू हामी यो संसारमा छौँ, हामीले यो संसारका मानिसहरूसँग हामी कति समयमा ठोकिरहेका हुन्छौँ। अनि हामीले चाहिँ जहिले पनि हाम्रो हृदयमा हुनुपर्ने कुराहरू चाहिँ यसले हामीलाई प्रभुमा कतिको अगाडि बढाउँछ अनि योले हामीलाई विश्वासमा घटाउँछ कि बढाउँछ भन्ने चाहिँ प्रश्न जहिले पनि आफूले आफूलाई सोधि नै राख्नु पर्दछ। जब हामी यो कुराहरू गर्दैनौँ भने, यो प्रश्न हामीले आफूलाई आफूलाई सोध्दैनौँ भने हामी फेरि पनि जहाँ परमेश्वरको प्रकाश छ त्यहाँ अन्धकार टिक्न सक्दैन। परमेश्वरको प्रकाश भएको ठाउँमा अन्धकार टिक्न सक्दैन, अन्धकारले ठाउँ पाउँदैन। त्यसै गरी हामी प्रभुमा जहिले पनि हाम्रो सम्बन्ध राख्दाखेरि हामीले जहिले पनि कति समय विवाहबारी गर्दा वा अन्य कुरामा सहकार्य गर्दाखेरि पनि यी सबै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्दछ। यी सबै कुराहरू चाहिँ हामीले विचार गरेर आफूले आफूलाई प्रश्न सोध्ने, म प्रभुमा बढ्ने मानिस, म प्रभुमा अझ अगाडि बढ्नुपर्छ भनेर हामीले जहिले पनि सोचिराख्नु पर्दछ। म प्रभुमा घटेँ भने, म प्रभुबाट टाढा भएँ भने अनि मैले पाउने इनाम पाउने छैन भन्ने कुराहरूमा जहिले पनि विचार गर्नुपर्दछ। हुन्छ, त्यस्तै गरी मैले दोस्रो बुँदा ल्याएको छु, हामी परमेश्वरको मन्दिर हौँ। अघि हामीले आराधनामा पनि परमेश्वरको मन्दिरको कुराहरू हामीले सुनिरहेका थियौँ। अनि हामी परमेश्वरको मन्दिर भएको कारणले हामीले के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्दछ। अनि यहाँनिर 16देखिबाट 18 समयको पद यहाँनिर मैले लिएको छु। किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछौ। यसै कारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। परमेश्वरको वासस्थान भएको कारणले चाहिँ हामीले जहिले पनि हाम्रो बोली व्यवहार राम्रो हुनुपर्दछ, हैन। कति समय हामीले सुनिरहेका पनि हुन्छौँ अनि बोली चाहिँ धेरै मानिसहरूको बोली कति समय हामीले सुन्न नसक्ने अवस्थाको बोलीहरू पनि बोलिरहेका हुन्छन्। अनि हामी विश्वासीहरू चर्चमा आउँदाखेरि मात्रै मिठो बोल्ने होइन, हामीहरू व्यवहारमा, हामीहरूको काममा अनि मानिसहरूलाई हाम्रो बोलीबाट प्रभाव पार्नु पर्दछ। जब हाम्रो पवित्र आत्मा हाम्रो हृदयमा आउनुहुन्छ, उहाँ वास गर्नुहुन्छ भने त्यही अनुसारको हामीले पवित्र बोलीहरू हामीले बोल्नुपर्दछ अनि हामी परमेश्वरको नजिक जानुपर्दछ। अनि यो कुराहरू चाहिँ हामीले परमेश्वर वास गर्ने कुरा चाहिँ 1 कोरिन्थी 3:16 त्यो कुराहरू पाउँदछौँ। अनि हामी त्यसैले हाम्रो जीवन, बोली र व्यवहार सबै पवित्र हुनुपर्छ, किनभने हाम्रो शरीर परमेश्वरको वासस्थान हो। परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध, उहाँ भन्नुहुन्छ म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ। परमेश्वरले यो चाहिँ तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ भन्ने कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूको पिता हुनेछु। अब छोराछोरी हामी कस्तो छौँ, कस्तो बनिरहेका छौँ? अनि हामीले जहिले पनि परमेश्वर पिता हामीसँग वास गर्न चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यो प्रेम सुरक्षा र निकटताको सम्बन्ध हो। अनि परमेश्वर हामीमा बस्न चाहनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँको सुरक्षा हामीमा छ। अनि यो चाहिँ परमेश्वरको प्रेमले हामी त्यो सम्बन्धमा अझ नजिक पारिरहेको हुन्छ। अनि मन्दिरमा परमेश्वरको उपस्थितिले जस्तो शक्ति र शान्ति ल्याउँछ, त्यसरी नै उहाँ हाम्रो जीवनमा प्रत्यक्ष हुनुहुन्छ। हामीले पुरानो करारमा हेऱ्यौँ भने जब मन्दिरमा परमेश्वरको उपस्थिति हुन्थ्यो अनि त्यहाँ शक्ति र शान्ति ल्याउँथ्यो त्यतिखेर समयमा। अनि आज त्यसै गरी नै त्यो मन्दिर चाहिँ हामी परमेश्वरको मन्दिर हामी भएका छौँ। अनि त्यसै गरी हाम्रो जीवनमा उहाँ प्रत्यक्ष आउनुभएको छ, उहाँ हामीमा वास गर्नुभएको छ। अनि त्यो शक्ति, त्यो शान्ति चाहिँ आज हामीले पाएका छौँ। अनि त्यो हामीले अनुभव गरेका छौँ कि छैनौँ? जब हामी त्यो अनुभव गरेका छौँ भने चाहिँ परमेश्वर हामीमा वास गर्नुभएको छ। जब हामी बुझ्छौँ कि हामी परमेश्वरको मन्दिर हौँ, तब हामी केवल धर्म पालक होइन, परमेश्वरको व्यवस्थान बन्न पुग्छौँ। पवित्र आत्माले बसोबास गर्न सक्ने पवित्र जीवन जिउनु यही क्रिस्चियनको साँचो सौन्दर्य हो, हैन। हामीले चाहिँ जहिले पनि पवित्र आत्मा हामीमा वास गर्न सक्ने हामीले पवित्र जीवन जिउनु पर्दछ। यही नै क्रिस्चियनहरूको साँचो सौन्दर्य हो। मानिसहरूलाई देखाउने चाहिँ कुराहरू यही नै हो। हामीले अरू कुराहरू देखाएर परमेश्वरलाई मानिसहरूमा ल्याउन सक्दैनौँ, तर हामी को हौँ भन्ने कुराहरू चाहिँ जब हामीमा परमेश्वर वास गर्नुहुन्छ अनि पवित्र आत्माले बसोबास गर्ने सक्ने पवित्र जीवन हामीले जिउनु पर्दछ। अनि मात्रै हामी परमेश्वरको मन्दिर बन्न सक्दछौँ। त्यस्तै गरी तेस्रो बुँदा मैले बनाएको छु, पवित्र जीवन परमेश्वरको सम्बन्धको चिन्ह हो। अनि यो चाहिँ २ कोरिन्थी ७:१ पदमा यो कुराहरू छ। यहाँ यसै लेखेको छ, यसकारण हे प्रिय हो, तिमीहरूसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ, बढाउँ। यहाँनिर हामीलाई परमेश्वरले भन्नुभएको कुराहरू सिद्धतातर्फ बढाउँदै जाउँ भनेर यहाँ भनेको छ। अनि हामीले पवित्रता सम्बन्धको प्रमाण हो, हैन? पवित्रता चाहिँ सम्बन्धको प्रमाण, परमेश्वरको सम्बन्ध र हाम्रो सम्बन्धको प्रमाण चाहिँ पवित्रता हो। पवित्र जीवन केवल नियम पालन होइन, यो परमेश्वरसँग पनि पवित्र जीवन बाँच्छन्। जब हामी परमेश्वरमा बस्छौँ, पापबाट टाढा रहन चाहन्छौँ। यदि हामी परमेश्वरमा हौँ, परमेश्वरका हौँ भने हाम्रो जीवनले पनि उहाँको चरित्र देखाउनु पर्दछ, हैन? परमेश्वरको हामी हौँ भने चाहिँ उहाँमा भएको चरित्र हामीमा पनि देखिनु पर्दछ, उहाँमा भएको गुण हामीमा पनि देखिनु पर्दछ। किनकि बाउ आमा कस्तो छन् अनि त्यो कुराहरू चाहिँ हामीमा केही न केही मिलिरहेको हुन्छ, केही न केही बाउको गुण हामीमा हुन्छ। तर हामी परमेश्वरको सन्तान भएका कारण परमेश्वरको गुण हामीमा हुनुपर्दछ, परमेश्वरको जीवनको चरित्र हामीले देखाउनु पर्दछ। अनि यो चाहिँ परमेश्वरले हामीलाई जहिले पनि गर्नलाई प्रेरणा दिइराख्नु भएको हुन्छ। पवित्रता बाहिरी होइन, भित्री शुद्धता हो, हैन? यो पवित्रता भनेको चाहिँ बाहिरी होइन, भित्री शुद्धता हो। पवित्रता केवल बाहिरी व्यवहार होइन, यो हृदय, विचार र आत्माको शुद्धता हो। जब हृदय शुद्ध हुन्छ, बाहिरी जीवन पनि शुद्ध देखिन्छ। यसैले पावलले भन्छन्, शरीर र आत्माको सबै अशुद्धबाट आफैलाई शुद्ध गर। पवित्रता सुरु हुन्छ हृदयबाट अनि व्यवहारमा प्रकट हुँदछ। जब हृदयबाट त्यो कुराहरू, शुद्ध कुराहरू सुरु हुन्छ भने चाहिँ त्यो व्यवहारमा देखिन थाल्छ, हैन? जब पवित्र आत्मा हामीमा हृदयमा आउनुहुन्छ अनि त्यसपछि त्यो कुराहरू चाहिँ प्रकट हुँदै जाँदछ। हामीले जहिले पनि पवित्र कुराहरू अनि यो चाहिँ बाहिर देखाउने, हैन? चर्चमा आउँदाखेरि चाहिँ ओहो कस्तो राम्रो मानिस भने जस्तो, तर चर्चबाट बाहिर गइसकेपछि चाहिँ बाहिरी कुराले नै रमाइरहेको, बाहिरी कुरा नै गरिरहेको छ भने त्यो हुँदैन, हैन? त्यो कुराले चाहिँ हामीलाई पवित्रतामा डोर्याउँदैन। परमेश्वरको भयले पवित्रता जन्माउँछ, हैन? परमेश्वरको भयले चाहिँ पवित्रता जन्माउँछ। अनि परमेश्वरको भयमा पवित्रतामा सिद्ध बनाऊ। यसको अर्थ डर होइन, आदर र श्रद्धा हो, हैन? परमेश्वरको भय मान्ने, डर मान्ने भनेपछि चाहिँ अनि कति समयमा चाहिँ यो चाहिँ एकदम डराएको कुरा होइन, यो चाहिँ परमेश्वरलाई आदर र श्रद्धा गरेको कुरा हो। उहाँसँग डराउँछौँ भने उहाँलाई हामीले आदर गरिरहेका हुन्छौँ। अनि कति समयमा छोराछोरी बाबुआमासँग डरायो भने घरमै नगएर अनि बाहिर झन् बिग्रिएर हिँडेको कुरा छ। तर हामी त्यस्तो डर भन्न खोजेको होइन। यो भय चाहिँ परमेश्वरको भय, डर त्यो कुरा होइन। यसको अर्थ डर होइन, आदर र श्रद्धा कुरा हो। परमेश्वर हामीले पनि आफ्नो बाबुआमासँग डराउँछौँ भने उहाँको आदर गरिरहेका हुन्छौँ अनि उहाँले भनेको मानिरहेका हुन्छौँ। अनि हामी परमेश्वरसँग पनि हामी डराउँछौँ भने हामी चाहिँ उहाँलाई अझ आदर गरिरहेका हुन्छौँ, उहाँको वचन पालन गरिरहेका हुन्छौँ। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ। जब हामी परमेश्वरको उपस्थितिलाई गम्भीरतापूर्वक लिन्छौँ, हामी सजिलै पाप गर्न सक्दैनौँ। जब उहाँको कुराहरू हामी लिन्छौँ भने हामी त्यो सजिलै पाप गर्न सक्दैनौँ, हैन? हाम्रो त्यो डर हुन्छ, मैले पाप गरेँ भने परमेश्वरले मलाई दण्ड दिनुहुन्छ, उहाँले दिने अधिकार खोसिन्छ भन्ने कुरा हामी जब डराउँछौँ अनि त्यो कुराहरू पाउँछौँ अनि हामी सजिलैसँग पाप गर्न सक्दैनौँ। साँचो पवित्र जीवन परमेश्वरको प्रेम र भय दुवैबाट प्रेरित हुन्छ। पवित्र कुनै बन्धन होइन, यो स्वतन्त्र हो, पापबाट स्वतन्त्रता, हैन?
पापबाट चाहिँ स्वतन्त्रता पाउने कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्दछ। पवित्र जीवन बाँच्न परमेश्वरको सन्तानको चिन्ह हो। जसले पवित्रतामा बाँच्छ उसले संसारलाई देखाउँछ, म परमेश्वरको मन्दिर हुँ, उहाँ म भित्र बास गर्नुहुन्छ। संसारले नै यो कुराहरू देख्छ, परमेश्वर म भित्र बास गर्नुभएको छ। अनि मानिसहरूले नै भन्छन् यो चाहिँ परमेश्वरको छोराछोरी हो, यिनीहरू क्रिस्चियन हो, यिनीहरू चाहिँ राम्रो बोलीहरू, राम्रो व्यवहारहरू छ यिनीहरूको भनेर मानिसले थाहा गर्दछन्। अनि हामी विश्वासीहरू, मानिसहरू, बाहिरको मानिसहरूले हामीलाई कसरी चिनिरहेको छ? यो तिहार आयो भने पनि हामीसँग ठिकै छ, देउसी भैली खेलेर हिँड्छ अनि टिका लाउँदैन तर माला लगाएर बस्छ भन्ने कुराहरू गरिरहेका छन् कि होइन? यिनीहरू फरक छन् हाम्रो कुराहरूमा, यिनीहरू हामीसँग त मिल्छन् तर हामीले गर्ने कामहरू चाहिँ यिनीहरूले गर्दैनन्। यिनीहरू परमेश्वरका छोराछोरी हुन्, उनीहरूको बाइबलमा जस्तो छ त्यस्तो कुराहरू मात्रै यिनीहरूले व्यवहार गरिरहेका छन् भन्ने कुराहरू हामीले देखाइरहेका छौँ। यिनीहरूमा चाहिँ परमेश्वर छन् भन्ने कुराहरू देखाइरहेका छौँ होइन। धेरै विश्वासीहरूले पनि कति समय माला लगाएको होइन, अनि चेलीबेटीहरूसँगको भाग लिएको, दक्षिणा दिएको कुराहरू पनि हामी सुन्छौँ। अनि यसले चाहिँ परमेश्वरको नजिक लाँदैन। यो चाहिँ संसारकै रीतिथितिमा हामी चलिरहेका छौँ कि हामीले टिका मात्रै नलाएर हामी विश्वासी बन्न सक्दैनौँ। हाम्रो जीवन पवित्र हुनुपर्दछ, हामी पवित्र भएर बाँच्नु पर्दछ होइन। तिज आयो भने दिदीबहिनीहरू कति समयमा तिजमा गएर नाचिरहेको होइन, भिडियो बनाइरहेको कुराहरू पनि हामी देख्छौँ। त्यसले पनि परमेश्वरबाट टाढा हामीलाई लगिरहेको छ कि हामी परमेश्वरबाट टाढा भइरहेका छौँ कि यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्दछ। हामी संसारमा छौँ तर हामी संसारको होइनौँ। हामी संसारमा बाँचिरहेका छौँ, संसारको मानिसहरूसँग हामी घुलमिल भइरहेका छौँ, तर हामी छुट्टै हौँ। हामी स्वर्गीय नागरिक हौँ। त्यही कारण हामी परमेश्वरको नजिकतामा चाहिँ हामी जानुपर्दछ। हामी संसारको कुराहरूमा रमालिनु हुँदैन। हामी संसारमा छौँ तर संसारको होइनौँ। हामी परमेश्वरको मन्दिर हौँ जहाँ उहाँ बस्न चाहनुहुन्छ। त्यसैले पवित्र रहौँ, पापबाट अलग रहौँ र परमेश्वरको गौरवको लागि चम्कौँ होइन। परमेश्वरको गौरवको लागि हामी चम्किनु पर्दछ। हुन्छ, म अन्तिम एउटा पद पढ्न चाहन्छु। यहाँनिर 1 पत्रुस 2:9 अध्याय 9 पद, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँमा आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हामीलाई परमेश्वरले त्यो अन्धकारबाट, त्यो संसारको कुराहरूबाट मोल तिरेर ल्याउनु भएको छ। अनि हामीले त्यो कुराहरू जहिले नै हामी विचार गर्नुपर्दछ। आज हामी ज्योतिमा आएका छौँ, त्यो ज्योतिमा आएको कारण अब हामी त्यही अन्धकारको कुराहरूमा लाग्नु हुँदैन, त्यही अन्धकारको कुराहरूमा हामी बस्नु हुँदैन। हामी विश्वासी भएका छौँ, विश्वास नगर्नेहरूसँग, प्रभुको वचनलाई थाहा नगर्ने मानिसहरूसँग जस्तै हामी लाग्नु हुँदैन। अनि हामी विश्वासी र अविश्वासीको बिचमा भिन्नता हुनुपर्दछ। अनि मात्रै हामी परमेश्वरको छोराछोरी हो भनेर मानिसहरूले चिन्न सक्दछन्। हामी कसरी जिरहेका छौँ विचार गरौँ र अनि हामी परमेश्वरलाई धन्यवाद दिने किसिमले जिरहेका छौँ कि हाम्रो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ कि उहाँको कार्यहरू घोषणा गर्न सकिरहेका छौँ कि छैनौँ, हामीले विचार गर्नुपर्दछ। हुन्छ, वचनलाई यतिकै राख्नेछु। यो।